पक्राउ परेका रामबहादुर बम्जनलाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले आदेश दिएको छ। अनुयायीहरूलाई यौन हिंसा गरेको आरोपमा बम्जनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालत सर्लाहीले उनलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको अदालतका श्रेष्ठता सदन अधिकारीले जानकारी दिएका छन्।
उनी कसरी पक्राउ परे र किन पक्राउ परे भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। बुढा नीलकण्ठ नगरपालिकाको हात्तीगौडा क्षेत्रमा चलपल बढेको थियो। कहिले कोठा खोज्दै त कहिले सामान बेच्दै नयाँ मानिसहरू आइरहेका थिए। यसरी आउनेहरूमध्ये एक महिलाले मंगलबार साँझ एउटा आलिशान बंगलाको ढोका ढकढक्याइन्। ढोका खोलेकी महिलाले उनलाई घरमा कोही नभएको भन्दै रोक्न खोजिन्। भित्र प्रवेश गर्न खोज्ने र नदिने महिलाबीच ठेलामठेलको स्थिति पनि भयो। त्यति बेला घरको माथिपट्टिबाट केही खसे जस्तो सुनियो। कोही भाग्न खोज्दै थिए। फरक भेषमा गएका नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बुझिहाल्यो। लिटिल बुद्ध भनेर चिनिने रामबहादुर बम्जन उम्किने प्रयास गरिरहेका थिए। उनी त्यहीँ बसिरहेको सूचना 17-18 दिन अघिबाट नै थियो। त्यसलाई भेरिफाई गर्न चहलपहल भएको नभएको हेरिरहेका थियौँ, सीआईबी निर्देशक किरण बज्राचार्यले भनिन्। यतिका दिनसम्म चहलपहल नदेखेपछि मंगलबार साँझ भित्र पस्ने निदो पनि गरेका थियौँ। गेटमै घम्साघम्सी हुनासाथ बम्जन त्यहीँ रहेको निर्क्योल प्रहरीले गरिसकेको थियो। वरिपरिबाट सादा पोसाकका प्रहरीले उनी बसेको घर घेरिसकेका थिए। त्यसमाथि गेटमा सीआईबीबाट आएको भन्ने बित्तिकै चौथो तलाबाट बम्जन हाम फालेका थिए। अपरेसनमा खटिएका एक अधिकृतका अनुसार कोठाबाट खाँदै गरेको रोटी समेत हातमै लिएर उनी झरेका थिए। यद्यपि उनी चौथो तलाको एउटा झ्यालबाट दोस्रो तलामा झरे। ती अधिकृतले सुनाए अर्को टोली आएर उनलाई त्यहीँ समातिहाल्यो। समातेको केही बेरपछि उनले आफू बाहिरी संसारबाट अनभिज्ञ रहेको देखाउन खोजे। कतिसम्म भने उनले आफू भाग्दै नभएको समेत दावी गरे। म गुरु हुँ, प्राय जङ्गलमै हुन्थेँ, मलाई पक्राउ पुर्जी जारी भएको समेत थाहै थिएन। समातिसकेपछि बम्जनले भनेका थिए, कानुन अनुसार हाजिर हुनुपर्ने भए केही छैन। केही समय अघिसम्म हाम फालेर भाग्न खोजेका बम्जन पक्राउ परेपछि एकाएक नरम सुनिए। उनी नाटक गर्न एकदमै खप्पिस रहेछन्। 5 वर्षसम्म लुकेर हिँडेका उनी समातिएपछि केही नभए झैँ प्रस्तुत भए। सीआईबीको जघन्य अपराध हेर्ने पिल्लर नम्बर 1 को एउटा टोली बम्जनलाई लिएर महाराजगञ्ज स्थित कार्यालय आयो। अर्को टोली घरमा सर्च अपरेसन चालु राख्यो। त्यस क्रममा तेस्रो तलामा एउटा बङ्कर बेडरुम भेटियो। बच्चाहरू सुत्ने कोठाको नाम नै बङ्कर बेडरुम राखेका रहेछन्। त्यहाँ भित्ताभरि दराज र एउटा सेफ पनि थियो। एक अनुसन्धान अधिकृतले भने सेफ खोल्दा त्यहाँ पैसाको गड्डी नै गड्डी भेटियो। साथमा थुप्रै विदेशी मुद्राहरू पनि थिए। वडा कार्यालयबाट जनप्रतिनिधि समेत बोलाएर प्रहरीले नगद बरामद गर्यो। केही घण्टा लगाएर गन्दा नेपाली र विदेशी मुद्रा गरी मात्रै 3,34,37,906 भेटिएको ब्युरोका एसएसपी दिनेश आचार्य बताउँछन्। विभिन्न 17 देशका विदेशी मुद्राहरू गरेर नेपाली 30,92,406 रुपियाँ बराबरको रकम भेटियो। उनले भने त्यहाँ विभिन्न ब्रान्डका मोबाइलहरू मात्रै 14वटा, आइप्याड र ट्याबहरू 5वटा भेटिएका थिए। अपरेसनमा खटिएका एक अधिकृतका अनुसार उनको घरमा भेटिएको नगद बोक्न मात्रै 2 जना प्रहरी आवश्यक परेको थियो। राति 2 बजेसम्म बसेर गणना गरेको अधिकृतहरू बताउँछन्। कोठाको नाम बङ्कर रुम भएकाले त्यहाँ भाग्ने ठाउँ पो रहेछ कि भनेर पनि हेरेका थियौँ, तर केही भेटिएन, अनुसन्धानमा खटिएका अधिकृतहरू बताउँछन्। सिन्धुली स्थित बम्जनको आश्रममा छापा मार्दा प्रहरीले त्यहाँ सुरुङ बनाएको समेत फेला पारेको थियो। आफू प्राय जङ्गलमा बसेको बताउने बम्जन बस्दै आएको घरको चौथो तलामा जिमखाना र वासिङ हल पनि थियो। जानकारहरूका अनुसार बम्जन आफै कराते ब्ल्याक बेल्ट पनि हुन्। बाहिर धर्मगुरु बताउने, जङ्गलमा बस्ने भन्दै प्रचार गर्ने, तर भित्री चाहिँ उनी त्यही आडमा विलासी जीवन बिताइरहेको घरको वस्तुस्थितिले देखाउँछ। अपरेसनमा खटिएका एक अधिकृत भन्छन्, उनको कोठामा भएको बेडदेखि अरू सामानहरू पनि राजा महाराजाले प्रयोग गर्ने खालको रहेछ। घरभित्र हरेक सामानहरू विदेशी थिए। भान्सा, बेडरुम र बाथरुम जताततै छिरे पनि तारै होटल झैँ सामग्रीहरू थिए। कतिसम्म भने फरार रहेकै बेला बम्जनको प्रयोगका लागि 5 करोडको एउटा ल्यान्ड क्रुजर गाडी पनि खरिद गरिँदै थियो। पनित महर्जनको नाममा गाडी खरिद गर्नलाई सोरुमलाई 3 करोड रुपियाँ पनि भुक्तानी समेत गरेको ब्युरोका एसएसपी नवराज अधिकारी बताउँछन्। गाडी 5 करोड रुपियाँमा बुक भएकोमा 3 करोड नगदै भुक्तानी गरेर खरिदको क्रममा रहेछ। उनले भने क्रस फायर बाइक, 390 सीसीको केटीएम डुक, जेडआर स्कुटर समेत प्रयोग गर्ने गरेको भेटिएको छ। यौन शोषणको मुद्दा। ललितपुरमा पत्रकार सम्मेलन गरेर पहिलोपटक 30 भदौ 2075मा रौतहटकी एक किशोरीले आफूमाथि बम्जनले बलात्कार गरेको दावी सार्वजनिक गरेकी थिइन्। सुरुमा उनले दबावका कारण जाहेरी दिन सकेकी थिएनन्। केही महिनापछि सो प्रकरण चर्चामा आइरहेको बेला पीडित भनिएकी किशोरीले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा उजुरी दिएकी थिइन्। त्यही आधारमा 2076 सालमा पक्राउ पुर्जी लिएर प्रहरीले उनको खोजी थालेको थियो। पीडित युवती बम्जनको सिन्धुपाल्चोक स्थित आश्रममा आनीको रूपमा बसेकी थिइन्। त्यही बीच साउन 2073मा आफूलाई बम्जनले बलात्कारको प्रयास गरेको उनले बताएकी थिइन्। यो विषयमा मैले उजुरी पनि गर्न खोजेकी हुँ। गुरुको श्रीमतीले यस्ता विषय बाहिर ल्यायो भने हाम्रो धर्मप्रति प्रहार हुन्छ, रगतको खोला बग्छ भन्दै धम्क्याउनु भयो। उनले पत्रकार सम्मेलनमा भनेकी थिइन्, त्यही डरका कारण मैले सुरुमा उजुरी पनि हाल्न सकिन। यद्यपि बम्जनको स्वभावका कारण आश्रम बस्न ठिक नलागेपछि 2075 असारतिर आश्रम छोडेर निस्किएको उनी बताउँछिन्। पत्रकार सम्मेलन भएकै स्थानमा बम्जन पक्षका केही व्यक्तिहरू प्रवेश गरेर उनीमाथि आक्षेप समेत लगाएका थिए। हाल उनको जाहेरीका आधारमा अघि बढेको बम्जन विरुद्ध बाल यौन दुराचार सम्बन्धी मुद्दा जिल्ला अदालत सर्लाहीमा विचाराधीन छ। हालै अदालतमा उनको बकपत्र समेत भएको थियो। अनुयायीहरूको हत्या आशंका तर प्रमाण छैन। बम्जनको सिन्धुपाल्चोक स्थित आश्रमबाट सञ्चलाल वाइबा 14 चैत 2071 देखि बेपत्ता भएको प्रहरीमा उजुरी पनि छ। आफन्तले सञ्चलालको आश्रमभित्रै हत्या भएको दावी पनि गरेका छन्। उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक र सिआइबीको संयुक्त टोलीले 21 पुसमा इन्द्रावती गाउँपालिका 6 बाडे गाउँको तोड्केमा रहेको आश्रममा छापा मारेको थियो। त्यस क्रममा प्रहरीले केही नुनका प्याकेट र एक स्थानमा खोस्रिएको जस्तो फेला पारे पनि थप प्रमाणहरू भेटाउन सकेको थिएन। सूचना आएको स्थानमा खनेर हेर्दा कमलो माटो र 4 फिट खन्दा नुनको 9वटा प्याकेटको खोल भेटिएको थियो। अनुसन्धानमा खटिएका एक अधिकृत भन्छन्, तर शव वा कंकाल केही पनि भेटिएन। ब्युरोका अधिकृतहरूको भनाइमा उजुरी परेको सूचना चुहिएपछि शव निकालेको हुन सक्ने आशंका गरिएको छ। सर्लाहीकी रिता बोट पनि बम्जनसँग बाराको गढीमाई मेलामा गएपछि हराएकी थिइन्। बम्जनले पटक पटक गढीमाई मेलामा हुने बलि प्रथा रोक्न भन्दै उद्घोष गरेका थिए। आफूसँग भएको विशेष शक्ति प्रयोग गरेर बलि प्रथा रोक्ने उनले बताएका थिए। त्यति बेला बम्जन एक महिना गायब पनि भए। रिताको अहिलेसम्म अत्तो पत्तो छैन। उनको पनि हत्या भएको हुन सक्ने आशंका छ। यद्यपि कुनै प्रमाण भने फेला परेको छैन। त्यति बेला सिन्धुली स्थित आश्रममा राखिएको ठूलो परिणामको घिउ गायब भयो भन्दै त्यहाँ बसेका अनुयायीहरूले बयान दिएका छन्। यसलाई जोडेर शव जलाएको हो कि भन्ने कोणबाट पनि अनुसन्धान गर्यौं। यद्यपि पत्ता लगाउन धेरै गाह्रो भएको अनुसन्धानमा संलग्न अर्का अधिकृत बताउँछन्। सिआइबीका तत्कालीन एसएसपी बेलबहादुर पाण्डेको नेतृत्वको टोलीले 3 असार 2077मा सिन्धुली स्थित बम्जन आश्रममा छापा मारेको थियो। प्राविधिक विश्लेषण र अन्य आधारमा उनी त्यहाँ भएको निष्कर्ष निकालेर प्रहरीको टोली त्यहाँ पुगेको थियो। यद्यपि अन्तिममा प्रहरी खाली हात फर्किनुपर्ने भयो। ट्याङ्कर र सर्च एन्ड रेस्क्यु कुकुरसहित पुगेको टोलीले आश्रमका बङ्करहरू पनि फेला पारेको थियो। आश्रम बाहिरबाट सोचे जस्तो छँदै थिएन। त्यसैले सशस्त्र प्रहरी बल मगाएर लाइफ डेटिङ मेसिन पनि प्रयोग गरेका थियौँ। अनुसन्धानमा खटिएका एक अधिकृत भन्छन्, बङ्गलामा कतै फल्स बटम बनाएर वा जमिनमुनि बस्ने ठाउँ बनाएर बसेको हुन सक्ने आशंका भएर मगाएका थियौँ। सशस्त्र प्रहरी बलसँग लगिएको त्यो मेसिन 2072 सालमा भूकम्प जाँदा भग्नावशेषमा फँसेका मानिसहरूको जोखिमका लागि प्रयोग भएको थियो। तर 8 घण्टासम्म चलाएको अपरेसनमा उनी फेला पर्न भने सकेनन्। अनुसन्धान अधिकृतहरूका अनुसार उनले धार्मिक आवरणमा गैरकानुनी रूपमा वन कब्जा समेत गरेका थिए। उनले आफ्नो सुरक्षाका लागि 2 लेयरमा मानिसहरू राखेका थिए। त्यसैले प्रहरी पुग्ने बित्तिकै खबर पाएर त्यस बेला भागेको हुन सक्ने आशंका सिआइबीका अधिकृतहरू गर्छन्। बेपत्ता श्रृङ्खला। बम्जन विरुद्ध आफ्नो अनुयायीहरू बेपत्ता पारेको भन्दै 12 पुस 2075मा जिल्ला प्रहरी कार्यालय बारामा पनि उजुरी पर्यो। उजुरी पर्नुभन्दा 3 वर्ष अघि बम्जनका विश्वासपात्र जसबहादुर वाइबाले सिमरा उपमहानगरपालिका 18 बडहरुवाका 34 वर्षीय सुरेश कुमार आले मगरलाई लिएर गएको परिवारका सदस्यहरूको भनाइ छ। बम्जनका आश्रमका मानिसहरूले मगर परिवारलाई उनी विदेश गएको बताउँछन्। यद्यपि हालसम्म त्यसको कुनै आधार पनि भेटिएको छैन। सिन्धुपाल्चोक स्थित आश्रमबाट नुवाकोटकी चुम्ले भनिने चिनीमाया तामाङ र मकवानपुरकी डोल्मा भनिने फुलमाया रुम्बा पनि बेपत्ता छन्। हालसम्म प्रहरीले उनीहरूबारे कुनै सूचना भने पाउन सकेको छैन। बम्जनकै बयानबाट उनीहरूबारे जानकारी प्राप्त हुन सक्ने अधिकृतहरूको अपेक्षा छ। यद्यपि उनलाई जिल्ला अदालत सर्लाहीमा बुझाउनु पर्ने बाध्यता र अरू कारणले त्यो पनि कठिन देखिन्छ। फेरि बम्जनमाथि अनुसन्धानलाई धार्मिक हिंसा भड्काउने प्रयास भन्दै उनको पक्षमा एउटा समूह लबिङ समेत गरिरहेको छ। त्यही कारण यसअघि बम्जनमाथि अनुसन्धानले गति लिन सकेको थिएन। बम्जनको बोधि श्रमण धर्म सङ्घमा पूर्व राज्यमन्त्री मणि लामा आबद्ध छन्। बम्जन विरुद्ध अनुसन्धान सुरु भए लगतै लामा लगायतको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं हालका प्रधानमन्त्री प्रचण्डलाई एउटा ज्ञापन पत्र बुझाइएको थियो, जसमा बम्जनको प्रसङ्ग उठाएर सञ्चार माध्यमले साम्प्रदायिक हिंसा भड्काउन खोजेको आरोप लगाएको देखिन्छ। त्यसपछि तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले स्पष्ट आधार बिना अनुसन्धान अघि बढाउन भनेको अधिकृतहरूको दावी छ। बुधबार पनि बम्जनलाई भेट्न भन्दै पूर्व राज्यमन्त्री यशोदा लामा सिआइबी पुगेकी थिइन्। उनका अनुयायीसहित पुगेकी लामाले सुरुमा ब्युरोको अधिकृतहरू समक्ष आफूहरूले नै अदालतसम्म गुरु लैजाने व्यवस्था मिलाइदिन आग्रह गरेकी थिइन्। पक्राउ गरेर ल्याएका बम्जनलाई त्यसो गर्न मिल्ने कुरै थिएन, सम्झाएर सुरक्षित साथ हाजिर गराउँछौँ भन्यौँ। ब्युरोका एक अधिकृतले भने लामा 2074 सालमा प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारमा राज्यमन्त्री बनेकी थिइन्।